त्यो त दुखेकै हो, एउटा क्लिपले दुखेको हो छोरा। मैले कुनै पनि फुल भिडियो हेरेकै थिएन छोरा, आवेगमा आएर मैले गरेँ, तिमीलाई भने। त्यो भनाइले तिमीमाथि पर्न गएको असरले म सबै मैले राखेको कुरालाई चाहिँ सबै माफी माग्न पनि चाहन्छु छोरा।
तर आयुषले गल्ती गरेकै हो नि। अब यति भनेपछि मलाई अब कहाँ कारागार लैजाने हो? तयार हो, जहाँ जानु पनि तयार हो हेर्नुहोस् है।
मेरो छोरामाथि जहिले सुकै जस्तो सुकै अप्ठ्यारो पर्छ त्यसको अगाडि एउटा तरबार बनेर उभिने आमा म पनि हो।
भर्खरै आयुषको आमाको लेटेस्ट भिडियो हेरेर आएँ म होइन। आयुष बच्चै हो होइन, अब एउटा कुरा बोल्छु भनेर अर्को बोल्यो होला होइन। अब बच्चा हो, कच्चा छ दिमाग होइन, बोल्न जानेन होला भनेर माफी दिनु होला आयुषलाई भनेर भन्नु भएको छ। अब एउटा आमाको एउटा स्वार्थ होला होइन यो चाहिँ होइन। गिफ्ट एउटा टिकटकबाट राइज भएछ मान्छे यार होइन त। के गरेको थियो र आयुषले त्यस्तो यार होइन? ऊ पनि चकित छ आफै, यो कार बङ्गला कसरी आयो भनेर ऊ आफै चकित छ, मैले भनेको छैन, ऊ आफै चकित छ। भनेपछि ऊ सेलिब्रेटी भएको छ यार, करोडौँ सम्पत्ति छ। अनि आज बोल्ने बेला के बोल्नुपर्छ, के विषयमा बोल्नुपर्छ भन्ने कुरा पनि सिक्नु पर्थ्यो क्या उसले। ऊ जानेन भने चकित छ अहिले, यो भने चकित हुनु स्वाभाविक हो। सबै चिज लाइफमा आफ्नो कर्मको फल भोग्ने हो क्या, त्यसमा आत्तिनुपर्ने केही पनि छैन। मैले देखेको चाहिँ कता कता म त्यो आयुषको आमा पनि के हो भन्ने लाग्न थाल्यो कि। अब आयुषले त्यत्रो बोलेपछि आयुषको आमा पनि त आएर अब सामाजिक सञ्जालमा बोल्यो नि त होइन, कहाँ बिहे गरेको देखिस् मलाई होइन, कोसँग हिँड्या देखिस्, मेरो बालबच्चा छन् भने कहाँ छन् देखा भनेर आयुषको आमाले पनि बोलाएनन्। अब अहिले आएर माफी त मागिरहेछन्, तर आयुषको आमाले पनि त गल्ती गरे नि होइन त। छोरा किन यसो बोलिरहेछ भनेर मजासँग बसेर गफगाफ गर्ने पो होइन र। अब अहिले आएर ए म राष्ट्र सेवकको छोरा होइन, म राष्ट्र सेवक, मेरो छोरा होस् त बोल्ने भएर बस्नुपर्छ भनेर मात्र पुगेन नि। आयुषको आमा पनि फल्ट देख्छु कि म चाहिँ है त। अझ आयुषको आमा चाहिँ यो नयाँ भिडियो बनाउनुको कारण के लाग्छ थाहा छ मलाई? अनेक मान्छेसँग चाहिँ आयुषको आमाको सम्बन्ध भएको भनेर पुरा केटाहरूले छर्दिया रहेछ कि जहाँ चाहिँ ए सेकेन्ड हस्बेन्ड थर्ड हस्बेन्ड भन्दै होइन। आयुषको आमा त अब कानुनी उपचारमा जान्छु भन्ने आन्, को हो यो मलाई बदनाम गर्ने होइन, पक्तलाई सजाय दिलाएरै छोड्छु भने आयुषको आमाले। त्यो अधिकार उहाँलाई छ होइन, कानुनी लडाइँ उहाँले लड्न सक्नुहुन्छ मजाले होइन। अब उहाँ गलत हुनुहुन्न भने अब त्यो त म जान्दिनँ होइन, अब त्यस्तो काम मलाई गर्न पनि आउँदैन। सेकेन्ड ह्यान्ड हस्बेन्ड अब के आफूसँग प्रमाण छैन होइन, किन अरूलाई अनेक दोष लाउनु होइन। आयुषले यस्तो भनेको थियो भनेर हामीले सुने मात्रै होइन र। अब भोलि त त्यो अब अदालत प्रक्रियामा गएपछि अब आयुषलाई थाहा होला, अब आयुषको आमालाई थाहा होला यी कुराहरू होइन त। तर अब बिगार्ने बेला कुरो बिगार्ने होइन। अब अहिले आएर चाहिँ हामी पब्लिकलाई चाहिँ तथा नाम भनेर यहाँ उहाँ मलाई आवश्यक छ जस्तो लाग्दैन है। घरका कुरा चाहिँ आफै बाहिर लिएर आउने होइन त, हामीले लिएर आऊ भनेको थियो र होइन। ल 3 करोड घर हालिस् खोइ त आमा भनेर दुई चारजना सोध्दै होइन त। अब मनमा राख्यो भने त हुन्थ्यो, अब बच्चा हो ल त्यो पनि माने एउटा आयुषले होइन, बुटी स्टार भएन हो, 2-4 करोड कमायो पैसा होइन, त उसलाई त मोल त थाहा छैन नि यार, एउटा कष्ट गरेर कमाएको पैसाको मोल कस्तो हुन्छ होइन भनेर ऊ त जानकार छैन। अनि आएर अब सामाजिक सञ्जालमा बोलिदियो, अब बोल्दा पनि आफै फसादमा पऱ्यो, ठिक छ त होइन त, कर्मको फल भोगिरहेछ, त्यति भन्छु। बच्चा हो फेरि भोलि अरू नै केही गर्दैला है, त्यही भएर हामीले पनि अब सम्झाउँ सब बेटर चाहिँ ल आयुष, अब यो एउटा पाठ भयो आयुषलाई होइन त। अब नेक्स्ट टाइम उसले नगर्ला, के विषयमा बोल्ने कहाँ बोल्ने भनेर अब अलिअलि सचेत त भएको होला होइन त। यति भन्न चाहन्छु। अब आमा छोरा दुवैलाई तपाईँहरू चाहिँ पब्लिकलाई भन्नुभन्दा पनि तपाईँहरू एक आपसमा मिलेर जानुहोस्। हामीले तपाईँहरू मिलेर गयो, हामीलाई के चाहियो? एउटा आयुष टिकटक स्टार हो, पब्लिक हो, अब सेलिब्रेटी हो नि यार, ऊ एउटा उसको प्राइभेट लाइफ जस्तो छैन क्या अब बाहिर। त्यही पनि अब आफै आएर सामाजिक सञ्जालमा खुल्या छ आफ्नो आमाको बारेमा यताउता भनेर आरोप लगाएको छ होइन त। हामीले त लगा भनेको थिएन नि होइन त। अनि त्यो तपाईँहरूको प्रब्लम हो, तपाईँहरू सल्भ गर्नुहोस्। अब अहिले आएर अब आमाले एउटा भन्ने छोराले एउटा भन्ने होइन, भन्ने कारण कसले बनाएको? तपाईँहरू आफैले बनाएको, हामीले केही पनि गरेको छैन। अब के के कानुनी प्रक्रियामा जाने कुरा गर्दै थिएँ, त्यो त ल्याउनुहोस् न आधारहरू, हामीले के के गरेको छ, हामीले के के बिगारेको छ तपाईँहरूको, हामीलाई कानुनी प्रक्रियामा लैजाने के गरे हुनु पऱ्यो नि हामीले, होइन त? मिलेर जानुहोस्। अब हामी धेरै भन्न चाहन्नौँ, अब तपाईँहरूको पछाडि लाग्ने हामीलाई त्यसो फुर्सद पनि छैन, भन्नुभयो नि। अब हो थोडा अनेस्टली भन्छु, थोडा भ्युजको लागि गरियो होला, तर भ्युजको लागि भन्दैमा तपाईँको व्यक्तिगत जीवनमा असर पर्ने काम हामीले केही पनि गरेका छैनौँ। तपाईँको सेकेन्ड हस्बेन्ड थर्ड हस्बेन्ड भन्दै फोटो टाँस्ने काम त्यस्ता चिज हामीले गर्दैनौँ र हामीलाई आवश्यक पनि छैन। अब यस्ता स्टार भन्ने कुरा आउँछन् जान्छन्, आयुष जस्तो स्टारहरू हामीले देखाएको छौँ लाइफमा है, हामीले जीवन सबै देख्यौँ। हामीले छेउबाट प्रधानमन्त्रीहरू गुज्रिन्छन् त कहिले सँगै फोटो खिचाइएन। आयुषको लाइफ पनि मैले हेर्थिनँ हौ, मलाई नराम्रो लागेर होइन कि त्यो मेरो फिल्ड अफ इन्ट्रेस्ट नै भएन कि कहिले, साँच्ची भने। अब बच्चै त हो नि, अब त्यहाँ के एकछिन रमाइलो गर्छ टिकटकमा, अब त्यही एलिजासँग गफसफ हान्छ होइन कहिले काहीँ यसो, अब किनभने त्यो धेरैले हेरे भएर त्यो आउँदो रहेछ, हेरियो होला, नत्र मैले त्यसरी चासो दिएर आयुषको बारेमा हेरे चाहिँ मलाई थाहा छैन है, किन त्यो फिल्ड अफ इन्ट्रेस्टै भएन कि। So why should I go there होइन, मलाई जहाँ इन्ट्रेस्टै छैन अब त्यो विषयमा चाहिँ म किन भित्र प्रवेश गरौँ, होइन त। सो आयुष र आयुषको आमाले चाहिँ पब्लिकलाई ब्लेम लाउन छोडिदिनुहोस् तपाईँहरू है। मैले देखेको चाहिँ तपाईँहरूले चाहिँ अब अनेक काण्ड मचाउँदै हिँड्ने होइन, अन्त अहिले चाहिँ पब्लिकलाई दोष थपर्ने, यस्तो भनिस् उस्तो भनिस् भन्ने, त्यत्रो खाडीमा बेल्चा हानेर केटाहरूले पुरा गिफ्ट दिएर अहिले घर हालिरहेको छ, त्यो त ध्यान छ कि नै तपाईँको? त्यो के का लागि दिएको? त्यो घर हालेर राम्रोसित बस मात्र भनेर दिएको होइन नि। ए आयुष, थोरै बोल्दाखेरि दिमाग पुऱ्याइदे, केही विषयमा बोल्ने हो नि त, कहाँ बोल्ने, त्यो थोरा बुद्धि पनि पलाओस् भनेर पो यत्रो गिफ्ट दिएको हो नि यार, मान्छे बनोस् भनेर दिएको हो, बुझ्नुभयो नि। यसलाई हामीले पैसा दिएको छौँ, अब यसले चाहिँ समाजमा राम्रो प्रभाव पारोस्, त्यसलाई देखेर अलि युथहरूले चाहिँ काम गर्ने जाँगर गरोस् हो नि त, एउटा युथ आइकन होस् भनेर पो दिएको नि। यो आमाबारे चाहिँ यो पुरा सामाजिक सञ्जालमा आएर बोल भनेर दिए हो गिफ्ट। त्यो सङ्घर्ष हेर्नुहोस् न तपाईँहरू यहाँ, खालि यहाँ पब्लिकलाई दोष दिएको छ, यहाँ यस्तो उस्तो भनेको छ है। त्यसैले आयुषको आमाले पनि है अब पब्लिकलाई चाहिँ भन्न त्यति आवश्यक छ जस्तो लाग्दैन मैले देखाएको चाहिँ, बुझ्नुभयो नि। I respect you है, आमा हुनुहुन्छ, आयुषको आमा के मेरो आमा के होइन, सबै आमा हो, सब आमा समानै हुन्छन्। र छोराको बचाउ गर्नुहुन्छ तपाईँ, किनभने छोरा आफ्नो छोरा हो नि त होइन, माया लाग्छ, गर्नुहोस्। अब गल्ती गरेको भने एक्सेप्ट गरिदिने मात्र हो, त्यति मात्र हो। के कुरा बोल्ने कसरी बोल्ने सोच्नुपर्छ